नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, 72 सालको भूकम्पले काठमाडौँ उपत्यकाका प्राचीन स्मारक भत्काएपछि तिनीहरूको पुनर्निर्माण हुने क्रम जारी छ। पुनर्निर्माणका क्रममा केही मतभेदहरू पनि देखिएका छन् मौलिकताको विषयलाई लिएर। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
भूकम्पबाट क्षतिग्रस्त बौद्धनाथ स्तूपा पुनर्निर्माणको विषय विवादित बनेको छ। पुनर्निर्माणका क्रममा स्तूपामा मानव वस्तु राखेको भन्दै बौद्ध धर्म नागरिक समाजबाट विरोध जनाइएको हो। स्तूपामा मानव वस्तु राख्नुलाई वैदेशिक हस्तक्षेपको संज्ञा दिँदै समाजले शनिबार राजधानीमा वैदेशिक हस्तक्षेप विरुद्धको र्याली आयोजना गर्यो। र्यालीमा सहभागी समाजका संयोजक एलएस लामाले बौद्धनाथ पुनर्निर्माणका क्रममा आर्थिक प्रलोभनमा परी बौद्ध क्षेत्र विकास समितिले चिनिया भिक्षु प्रेसबाइटेरियन बेनह्वानको अस्तु राखेको र यसले बौद्धनाथ अपवित्र बनेको साथै पुरातात्विक तथा धार्मिक सम्पदाको गरिमामा आँच आएको आरोप लगाउनुभयो।
बौद्धमा चाहिँ त्यो राख्दा के फाइदा बेफाइदा भन्ने कुरा भयो। जस्तो एउटा चाहिँ त्यसले त हामीलाई त घाटा हुन्छ नि त, तपाईँको धर्म नष्ट हुन्छ, तपाईँको सम्पदामाथि चाहिँ नष्ट हुन्छ, कसैले चाहिँ अतिक्रमण गर्छ, कसैले त्यसलाई चाहिँ लुटेर लान्छ भने त्योभन्दा घाटा के हुन्छ? जब नेपाल रहँदैन, जब चाहिँ धर्म रहँदैन, संस्कृतिमाथिको अतिक्रमण हुन्छ, आक्रमण हुन्छ भने त नेपालले त्योभन्दा घाटा कल्पना गर्न सक्दैन।
स्तूपामा अस्तु राखेको कार्यको विरोध गर्दै समाजले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा ज्ञापन पत्र बुझाएको तर छानबिनका लागि गठित समितिमा समाजका सदस्यलाई समावेश नगरेको आरोप समेत लगाएको छ। समाजले स्तूपाबाट मानव वस्तु हटाउनु पर्ने, बौद्ध क्षेत्र विकास समितिका अध्यक्षलाई कारवाही गरिनुपर्ने, स्तूपा पुनर्निर्माणको क्रममा भएको आय व्ययको खर्च सरकारद्वारा सार्वजनिक गरिनुपर्ने लगायतका माग राखेको छ। बौद्ध स्तूपामा मानव वस्तु राख्न वर्जित छ।
एकदम बाथरुम लागेको बेलामा त्यहाँ गएर सोधेँ, अनि त्यहाँदेखि गार्ड हुन्छ नि त बाहिर पैसा उठाउनलाई। मैले भने त्यही बाथरुम जानुपर्ने होइन, तपाईँहरू हुन्न, तपाईँलाई यहाँ हुँदैन भन्नु। यता ए बाबा, हाम्रो अरू जस्तो पैसा तिर्न सक्छ, गरेर राख्नु, पैसा तपाईँ राख्नुहोस्, मलाई जान्दिनँ, हुँदैन, फोहोर हुन्छ अरे, त्यस्तो कुरा गर्नुभयो।
दृष्टिविहीन राम ऐरले महानगर क्षेत्रमा सार्वजनिक शौचालयको प्रयोगमा भोग्नु परेको समस्या हो यो। ऐर जस्तै अन्य दृष्टिविहीनले पनि सार्वजनिक शौचालयको प्रयोगमा सास्ती खेपेका छन्।
जस्तै भनौँ, एउटा हलमा गएको बेलामा मान्छेहरूले अब होस्ट गर्दाखेरि के भन्छ नि, यो हलको पूर्वपट्टि जेन्ट्स टोइलेट छ, यो हलको पश्चिमपट्टि लेडिज टोइलेट छ। त्यो मान्छेलाई, एउटा ब्लाइन्ड मान्छेलाई कसरी थाहा हुन्छ कि पूर्व कता छ? कति मान्छेलाई थाहा हुँदैन, पूर्व पश्चिम उत्तर दक्षिण कता हो कता हो थाहा हुँदैन नि, होइन?
नोभेम्बर 11 तारिखमा नेपाल लगायतका विश्वका अन्य मुलुकमा विश्व शौचालय दिवस मनाइरहँदा नेपालका त्यसमा पनि महानगर क्षेत्रमा बसोबास गर्ने दृष्टिविहीनहरूका सार्वजनिक शौचालयको प्रयोगमा कस्ता अनुभव छन् बुझ्ने प्रयास गरेका थिए गुथी, गोहाली लगायतका संस्थाले। शनिबार राजधानीमा आयोजित सो परामर्श कार्यक्रममा दृष्टिविहीनका समस्यासँगै सार्वजनिक शौचालयको प्रयोगमा सहजता ल्याउनका लागि आधुनिक प्रविधिको प्रयोगका बारेमा समेत छलफल गरियो।
Most of us use smartphone these days and I believe visually impaired साथीहरूसँग पनि एक्सेस छ स्मार्टफोन्सको, होइन? नभए बिस्तारै हुँदै जान्छ भन्ने सोचाइ हो। सो त्यो स्मार्टफोनमा चाहिँ मेबी अब इफ म त्यो टोइलेटको एरियामा छु भने चाहिँ एपबाट नोटिफिकेसन आएर साउन्ड निकाल्ने हो कि होइन।
काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रका सार्वजनिक शौचालयको मर्मतका लागि 2 करोड रुपैयाँ छुट्याइएको प्रसङ्ग जोड्दै महानगर क्षेत्रमा सार्वजनिक शौचालयलाई अपाङ्ग मैत्री बनाउन महानगरपालिका कार्यालयका गतिविधिलाई ध्यान दिनुपर्ने, खानेपानी तथा स्वास्थ्यका क्षेत्रमा सहयोग गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वाटर एडकी प्रतिनिधि शिखा श्रेष्ठले बताउनुभयो।
काठमाडौँ नगरपालिकाले पनि यो साल 2 करोड बजेट पब्लिक टोयलेटको मेन्टेनेन्सलाई छुट्याएको अवस्था हो। त्यो पैसा अहिले कहाँनिर छ त भनेर हामीले कहीँ नै खोजी नीति गरेका छौँ कि छैनौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 2 करोड व्यक्ति शौचालयको प्रयोगबाट वञ्चित रहेर रोगी बन्नु परेको छ। नेपालमा प्रत्येक 10 जनामा 3 जना शौचालयको पहुँच बाहिर छन्। सरसफाई तथा स्वच्छतामा शौचालयको प्रयोगलाई प्राथमिकतामा राख्दै सन् 2011 देखि विश्वभर मनाउँदै आएको विश्व शौचालय दिवसको नारा यस वर्ष शौचालय र आजीविका राखिएको छ।
मकालु र कञ्चनजङ्घा हिमालका सफल आरोहीहरूलाई काठमाडौँ महानगरपालिका कार्यालयले नागरिक अभिनन्दन गर्यो। मकालु र कञ्चनजङ्घा हिमाल सफल आरोहणको 61 वर्ष पुगेको अवसरमा नेपाल पर्वतारोहण संघले शनिबार राजधानीमा आयोजना गरेको हिरक महोत्सव जयन्तीमा आरोहीहरूलाई अभिनन्दन गरिएको हो। आरोहीहरूलाई अभिनन्दन गर्नुहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका निमित्त सचिव सुरेश राज आचार्यले आरोहीहरूको सम्मान मार्फत पर्यटकीय गतिविधिले सार्थकता पाएको बताउनुभयो।
This theme has been materialized in your gracious presence in this beautiful city of Kathmandu, and we are honoring you all in this beautiful city of Kathmandu.
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका निमित्त प्रमुख तथा कार्यकारी अधिकृत सनत कुमार थापाले नेपालको पर्यटन विकासमा पर्वतारोहणले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
हाम्रा हिमालहरूको आरोहणका लागि पनि विभिन्न मित्र राष्ट्रका हाम्रा मित्रहरू आउनुहुन्छ, जसले नेपाललाई विश्व सामु एउटा परिचित गराएको छ र नेपालको पर्यटन विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
कार्यक्रममा Nepal, Bharat, Russia, Italy, England, Japan, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया लगायतका 23 राष्ट्रका 50 आरोहीलाई अभिनन्दन गरिएको थियो। इन्टरनेसनल रेन वाटर हार्भेस्टिङ अलायन्सले काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्व निकेतन उच्च माध्यमिक विद्यालयलाई सरसफाइमा प्रयोग हुने सामग्री हस्तान्तरण गरेको छ। विश्व चर्पी दिवसको अवसर पारेर शुक्रबार वाटर एड नेपालका कन्ट्री डिरेक्टर तृप्ति राईले विद्यालयका प्रधानाध्यापक हेरम्ब राज कणेललाई सामग्री हस्तान्तरण गर्नुभएको हो।
जति पनि समुदायहरू छन् जसकोमा चाहिँ अझ पनि पानीको पहुँच छैन, अझ पनि शौचालयको चाहिँ व्यवस्था छैन, त्यस्तो समुदायहरूसँग चाहिँ मिलेर काम गर्ने र यहाँको सरकारसँग पनि उहाँहरूको योजनाहरूमा हामीसँग मिल्ने खालको लक्ष्यहरू छ भने उहाँहरूको पनि सहयोग लिएर सँगै काम गर्ने हो। र नेपालको सन्दर्भमा भन्नुहुन्छ भने अझ पनि around 13% of the population according to government होइन is not reached with water and sanitation र त्यस्तो खालको पपुलेसनहरूको लागि चाहिँ हामीले मिलेर नै त्यसमा अगाडि लाग्नुपर्छ।
अलायन्सले बाल्टिन, डस्टबिन, कुचो, ब्रस, जग र साबुन 50-50 सेट साथै 50 जोर पन्जा पनि हस्तान्तरण गरेको थियो। सामग्री हस्तान्तरण कार्यक्रममा 4 जना विद्यार्थीलाई पुरस्कार समेत वितरण गरिएको थियो। खानेपानी र सरसफाइका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था गुथीले यस स्कुलमा आकाशे पानी सङ्कलन प्रविधि जडान गरेको उपलक्ष्यमा गएको नोभेम्बर 4 तारिकका दिन आयोजना गरेको हाजिरी जवाफ प्रतियोगितामा प्रथम हुने छात्रा अन्जु भुजेललाई एक सेट बाल्टिन, द्वितीय हुने छात्रा आशा शर्मा र सीमा कुमारी जयसवाललाई एक एक सेट डस्टबिन साथै तृतीय हुने छात्र रूपेश यादवलाई एक सेट मग पुरस्कार स्वरूप प्रदान गरेको थियो। सामग्री हस्तान्तरण कार्यक्रम पश्चात विद्यार्थीहरूले विद्यालय क्षेत्रभित्र सरसफाई पनि गरेका थिए।
पछाडिबाट गर न।
सैद्धान्तिक ज्ञान मात्र नभएर व्यावहारिक ज्ञान प्रयोगात्मक रूपमा पनि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हरेक शुक्रबार जस्तो हामीले विद्यालयमा यहाँ स्वास्थ्य क्लब छ, यहाँ हेल्थ क्लब अर्थात् स्वास्थ्य क्लब छ। यहाँ सरसफाइको लागि त्यही क्लबको अगुवाईमा विद्यालयमा पर्यावरण समिति पनि छ। पर्यावरण समितिले संयोजन गरेर रोटेसनको रूपमा हरेक शुक्रबार हामीले विद्यालयको पर्मिसेसभित्र सरसफाइका कार्यक्रमहरू गर्छौँ।
विश्वनिकेतन उच्च माध्यमिक विद्यालयले हरेक साताको शनिबार बिहान त्रिपुरेश्वर टोल सुधार समितिले आयोजना गर्ने सरसफाई कार्यक्रममा पनि सहभागिता जनाउँदै आएको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा वातावरणीय सुधारका लागि सरसफाई अभियान सफलतातिर पुग्यो, तर व्यक्तिलाई सार्वजनिक शौचालयको पहुँचमा पुर्याएर उनीहरूलाई शौचालयमै दिसापिसाब गराउने बानीको विकास गर्न सकिएन, सरसफाई अभियन्ताहरूले भनेका छन्। यसै विषयसँग जोडेर नदीको अवस्थामा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
दृश्य हेर्नुहोस् त, यो कुनै सडकमा फालिएको फोहोर होइन। सुन्दा र हेर्दा अचम्म लाग्न सक्छ। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको टुकुचा खोलामाथि तैरिरहेको फोहोरको हो। खोलामा फोहोरको मात्रा यतिसम्म छ कि मुनिबाट बगिरहेको पानी माथिबाट देख्न सकिँदैन।
पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका बागमती, विष्णुमती, धोबीखोला लगायतका अन्य खोलाहरूको निरन्तर सरसफाई भइरहेको छ। तर यो खोला भने दिन प्रतिदिन फोहोर विसर्जनको उपयुक्त स्थानका रूपमा प्रयोग भइरहेको स्थितिले देखाउँछ। टुकुचा खोला पनि सरसफाईको पर्खाइमा छ।
अहिले जति पनि यो अहिले बागमतीमा फोहोर भएको अहिले हुँदा हुँदा अहिले टुकुचा खुसीको जुन हालत अहिले भयो नि, भोलि बागमतीको र धोबी खोलाको र विष्णुमती नहोला भन्ने मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भनेदेखि जुन टुक्चा खुसीको अहिले अवस्था आयो, भोलि बागमती र विष्णुमतीको पनि नहोस् भन्ने हाम्रो चाहना हो। अहिले यो टुक्चा खुसीको यो अवस्था भइसक्यो, भोलि पर्सि के होला, यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पर्यो।
महानगर क्षेत्रभित्र रहेका विभिन्न नदीनालाहरूको सरसफाईसँगै यस खोलाको सरसफाईलाई पनि ध्यान दिन स्थानीयहरूले लामो समयदेखि माग गर्दै आएका छन्।
हामी सबैले एकै स्वरमा त्यो 1 करोड रुपियाँ टुकुचा सफा गर्नमा टुकुचाको अहिले जुन सतह बढ्दै गइरहेको छ त्यसलाई घटाउने कार्यमा लगाउनुपर्छ भनेर एकदमै एकै स्वरमा भन्दा पनि अहिलेसम्म त्यो विषयमा किन सुनवाई भएन, किन ऊ भएन, के त्यो समस्या समस्या नदेखिया हो कि? मेरो प्रश्न यो।
महानगरका अधिकारीहरू पनि नदी स्वच्छ बनाउने कुरामा प्रतिबद्ध छन्।
वास्तवमा त्यहाँ समस्या छ, समस्याको समाधान भने जस्तो सजिलै छैन, किनभने पहिले पनि धेरै पटक सफा गरिएको, तर सफा गर्ने बित्तिकै पानीको त्यो एउटा लेयर मेन्टेन गरिसकेपछि हामीले सफा गर्ने बित्तिकै फेरि 5 दिनपछि त्यही लेयरमा आएर अगाडितिरको फोहोर आएर बसिहाल्छ।
सवाल उठिरहेका छन्, उत्तर पनि आइरहेका छन्, तर अवस्था उस्तै। उपत्यकाका अन्य नदी जस्तै टुकुचा सफा कहिले होला?
दर्शकवृन्द, सहरी व्यवस्थापनभित्र सरसफाई लगायतका अन्य विभिन्न आयाम समेटेर तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।